कमला हाउजी भारतमा दुःख पसिना गरेर पैसा जम्मा गरी नेपालमै सबै परिवारसँगै बसेर रमाउने भनेर पक्की घर बनाइन्। तर नेपालको कुरीति तथा त्यहाँको कुप्रथाले गर्दा सबै सपना चकनाचुर भयो। जब उनलाई महिनावारी भयो, छाउगोठमा बस्दा सर्पले टोकेर उनको ज्यान गयो। कञ्चनपुर कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 निगालीकी 28 वर्षीय कमला हाउजीको कथा हो यो। उनी अब नेपालमै गरेर खाने तथा परिवारसँगै रमाउने, सँगै बस्ने भनेर 3 महिना अघि मात्र नेपाल आएकी थिइन्। परिवारसहित भारतमा दुःख कष्ट पसिना गरेर पसिना चुहाएर उनले निगालीमा पक्की घर बनाइन्। तर उनको यो सपना साकार हुन नपाउँदै महिनावारी भएको बेला छाउगोठमा सुतेको अवस्थामा सर्पले बायाँ गालामा डसेर उनको निधन हुन पुग्यो। उनका छोराहरू 15 वर्ष, 9 वर्ष र 6 वर्ष गरी 3 छोराहरू रहेका छन्। आफ्नै पक्की घर बनाएर पनि कमलाले घरमा बस्दा देउता रिसाउने अन्धविश्वासका कारण महिनावारी हुँदा बस्नको लागि घर नजिकै छाउगोठ बनाएकी थिइन्। पहिले पनि उनी महिनावारी हुँदा त्यही छाउगोठमा बस्दै आएकी थिइन्। तर यो पटक उनलाई सुतेको समयमा सर्पले टोक्यो र स्थानीयको सहयोगमा धनगढी स्थित प्रादेशिक अस्पतालमा उनलाई उपचारका लागि लगियो। तर उपचारको क्रममै उनको त्यहीँ निधन भयो। यो घटना उनको मात्र होइन, यस्तै छाउपडी प्रथाले गर्दा त्यहाँ धेरै महिलाहरूको ज्यान गएको छ। त्यही स्थानीय वडा सदस्य रत्नादेवी बोहराले वडा कार्यालयले 2 वर्ष अघिदेखि निरन्तर छाउपडी प्रथा विरुद्ध अभियान चलाइरहेको, तर अन्धविश्वासको कारणले गर्दा यो अभियानले सार्थक भने नपाएको बताइन्। उनले भनिन्, हामीले टोल टोलमा गएर पटक पटक सम्झाइ बुझाइ गरेका छौँ, जनचेतना जगाउन विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ, तर उहाँहरू देउता रिसाउँछन्, हामीलाई पछि झन् ठुलो समस्या आउँछ भनेर छाउगोठ छाड्न मान्नुहुन्न। हामी झाँक्री र आमा समूहहरू सबैसँग बसेर छलफल गर्दा समेत अहिलेसम्म कसैले पनि यो प्रथा छोड्न मानेका छैनन्। उनीहरूका अनुसार देउता रिसाउने कारणले स्थानीय महिला घर छेउमै छाउगोठ बनाएर महिनावारीको समयमा बस्ने चलन अझै नै उस्तै छ। पहाडी जिल्ला अछामबाट बसाइँ सरेर आएका 400 घर परिवारले अझै पनि छाउपडी प्रथा मान्दै आएका छन्। कृष्णपुर नगरपालिका 1 का वडा अध्यक्ष मोहनबहादुर बस्नेतले उक्त वडामा अछामबाट बसाइँ सरी आएका करिब 400 घरधुरीहरू रहेको जानकारी हामीलाई दिए र यो समस्या यो घरधुरीमा मात्रै नभएर पुरै वडामा नै रहेको पनि उनले बताए। वडा कार्यालयले छाउगोठ भत्काउने अभियान नै चलाइराखेको बेला उक्त घटना भएको हो। धेरै छाउगोठ त हामीले भत्कायौँ, त्यो बेला अनेकौँ गाली झगडा समेत भयो। हामीले भत्काएर आएपछि पुनः छाउगोठ बनाइहाल्ने उनले भने। देउता रिसाउने अन्धविश्वासकै कारण यहाँ महिला महिनावारी भएको बेला छाउगोठमा बस्ने गरेका छन्। उनका अनुसार 2050-60 परिवारले छाउगोठ छोडे पनि अन्यले छाउगोठ कायमै राखेका छन्। छाउगोठ सानो छाप्रो हुन्छ, न त्यहाँ बिजुली हुन्छ न त सुत्नलाई राम्रो ठाउँ नै, काल कोठरी जस्तो घर छेउमै बनाएको हुन्छ। हामीले सम्झाउँदा झगडा गर्न आउनुहुन्छ भन्दै त्यहाँका वडा अध्यक्षले हामीलाई जानकारी दिए। घटनापछि कृष्णपुर नगरपालिकाले 15 दिनभित्र छाउगोठ भत्काएर 10,000 जरिवाना गर्ने उर्दी जारी गरेको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खगेन्द्र प्रसाद भट्टले 15 दिनभित्र छाउगोठ नभत्काए 10,000 जरिवाना गर्ने बताएका छन्। सबै वडा कार्यालयलाई वडामा छाउगोठ निरीक्षण गरी 15 दिनभित्र भत्काउन भनेका छौँ। उनले भने, छाउगोठ नभत्काए 10,000 जरिवाना हुन्छ। अन्धविश्वासका कारण यहाँका महिलाहरूले अकालमा ज्यान गुमाउँदै आएका छन्। अब कसैले पनि ज्यान गुमाउन नपर्ने भनेर उहाँहरूले अभियान चलाइरहनु भएको छ। आशा गरौँ अबदेखि छाउपडीको प्रथाको कारण कसैको अकालमा मृत्यु नहोस्। सबैले अब यो प्रथालाई छोड्नुपर्छ र हाम्रो देशलाई अगाडि बढाउनुपर्छ।